आज नेप्सेको डेली चार्टमा बजार 2835को आसपास छ, जुन छोटो अवधिको सपोर्ट क्षेत्रमा पर्छ। हालै बजारले फलिङ वेजबाट ब्रेकआउट गर्दै 2700बाट 3050सम्मको यात्रा गरेको थियो, तर अहिले सुधार करेक्सनको चरणमा छ। बजार हाल 2830देखि 2870सम्मको फेयर भ्याल्यु ग्यापभित्र छ। यदि यो क्षेत्रबाट उछाल आयो भने बजार 2950 र त्यसपछि 3050सम्म पुग्न सक्छ। तर यो क्षेत्र भत्किएमा 2777 र त्यसपछि 2700सम्म झर्ने सम्भावना रहन्छ। एमएसिडी हाल बेरिस क्रसओभरमा छ। आरएसआई करिब 49मा छ, जसले बिक्री दबाव अझै कायम रहेको सङ्केत दिन्छ। तत्कालको प्रतिरोध 2883मा छ। तत्कालको आधार 2830देखि 2870मा छ र प्रमुख आधार 2700मा छ। अब के हुन सक्छ? परिदृश्य 1, बजारले एफभीजी क्षेत्रबाट उछाल गर्छ र 2883 माथि दैनिक बन्द डेली क्लोज दिन्छ भने लक्ष्य 2950 र त्यसपछि 3050सम्म पुग्न सक्छ। परिदृश्य 2, बजार बाउन्स गर्न असफल भयो र 2830देखि 2870 क्षेत्र भत्कायो भने 2777को आधार परीक्षण हुनेछ। त्यो पनि भत्किएमा 2700सम्म सुधार करेक्सन जान सक्छ। परिदृश्य 3, बजार केही दिन 2830देखि 2880 भित्र घुमिरहन्छ, जसलाई सङ्कलन चरण अक्युमुलेसन फेज मान्न सकिन्छ र त्यसपछि मात्र दिशा डाइरेक्सन तय हुनेछ। याद राख्नुहोस्, बजारमा सधैँ दुवै दिशाको सम्भावना हुन्छ। योजनाबद्ध ढङ्गले मात्र कारोबार गर्नुहोस्। जोखिम व्यवस्थापन कहिल्यै नबिर्सनुहोस्। यस्तै अपडेटका लागि फलो गर्न नबिर्सनुहोस्। सफल कारोबारको शुभकामना।